नार्ते हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ। भगवतीको विशेषता यहाँहरूमाझ उजागर गरिरहेका छौँ, दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। हाम्रो यो बडा दसैँप्रतिको हाम्रो आस्था विश्वास, हाम्रो धर्म संस्कृति संस्कारको विषयमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ र यसै क्रममा आज नवरात्रको दोस्रो दिन हामी प्रसिद्ध शक्तिपीठ गुह्येश्वरी मन्दिर उपस्थित भएका छौँ। भगवती गुह्येश्वरीलाई चाहिँ एउटा 54 पीठमध्ये अत्यन्तै महत्त्वपूर्ण चाहिँ शक्तिपीठको रूपमा मानिन्छ र भगवती देवाधिदेव श्री महादेव को अर्धाङ्गिनी भगवती सती देवीको गुह्य अङ्ग पतन भएर यहाँ चाहिँ गुह्येश्वरी रूपमा उत्पत्ति हुनुभएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ र गुह्येश्वरी भगवतीको अत्यन्तै महिमा रहेको छ, अत्यन्तै शक्ति रहेको छ। यहाँ श्रद्धा अनि विश्वासले दर्शन गर्न आउने श्रद्धालु भक्तजनको उहाँले आफ्नो चिताएको कुरा अत्यन्त शीघ्र पुरा गरिदिनु हुने मान्यता रहिआएको छ र भगवती अत्यन्त कृपालु हुनुहुन्छ। भगवती आफैमा पनि माता हुनुहुन्छ, जगतकी माता हुनुहुन्छ, जगत जननी हुनुहुन्छ। त्यसैले सम्पूर्ण भक्तलाई उहाँले चाहिँ कृतार्थ गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, उहाँलाई कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ। भनिन्छ शक्ति बिना शिव पनि सब समान रहेका छन् र यसरी भगवान त्रिदेवहरू ब्रह्मा विष्णु महेश्वर लगायतका सम्पूर्ण देवी देवतालाई पनि शक्ति प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने चाहिँ महामाया आद्य शक्ति अल्लादिनी भगवती नै हुनुहुन्छ, जगतजनी हुनुहुन्छ र विभिन्न समयमा विभिन्न देवी देवताले पनि भगवती महामायाको उपासना गरेर नै सिद्धि प्राप्त गरेर आफ्नो कार्य चाहिँ साध्नु भएको, आफ्नो कार्य सिद्धि गर्नुभएको, विभिन्न ठुलाभन्दा ठुला राक्षस दानव प्रवृत्तिहरूलाई चाहिँ समाप्त पार्नु भएको हामीले धार्मिक ग्रन्थहरूमा चर्चा परिचर्चा चाहिँ सुन्दै आएका छौँ। र यसरी दुर्गा सप्तशती चण्डी पाठको पनि यस अवसरमा विशेष महत्त्व रहेको छ र त्यस उक्त पुस्तकमा चाहिँ भगवतीको लीलाहरूको बारेमा उहाँले गर्नुभएका विभिन्न गतिविधिहरूको बारेमा चाहिँ उल्लेख भएका कारणले भगवतीको लीला गुणगानलाई चाहिँ यस अवसरमा गुणगान गर्नु, लीला गाउनुलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। यसरी यो नवरात्र चाहिँ हामीले मनाउँदै आएका छौँ र यो अनादिकालदेखिको यो हाम्रो वैदिक संस्कार, हामी चाहिँ नेपालीहरू बहुजाति, बहुधर्म, बहुसम्प्रदायमा रहेका छौँ र हाम्रो विभिन्न भाषाभाषी संस्कार संस्कृति पनि रहेको छ र हामीले विभिन्न संस्कार संस्कृति भाषा धर्म सम्प्रदायमा रहेर पनि हाम्रो जुन मौलिक चाडपर्वहरू रहेका छन्, हाम्रो राष्ट्रिय चाडपर्वहरू हामीमाथि चाहिँ हाम्रो समान आस्था अनि विश्वास रहिआएको छ र हामीले आफ्नो संस्कृति संस्कार अनुरूप हाम्रो विभिन्न राष्ट्रिय चाडपर्वलाई हामीले महत्त्व दिँदै आएका छौँ। र बडा दसैँ पनि हामी नेपालीहरूको महान पर्व हो, राष्ट्रिय चाडको रूपमा रहेको छ र यसरी देश विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरू विशेष गरी नेपालीहरूले चाहिँ यो पर्वलाई एकदमै विशेष रूपले मनाउँदै आउनुभएको छ। र आज हामी यहाँलाई यो गुह्येश्वरी शक्ति पीठको दर्शनका साथसाथै यहाँ उपस्थित रहनुभएका विभिन्न भक्तजनहरूसँगको कुराकानी र अन्य हामीले चाहिँ यसका महत्त्वपूर्ण पक्षहरू लगायतका विषयमा यहाँ भेटिएका सम्मका विद्वानहरूसँग पनि हामी कुराकानीलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द,
नमस्कार जी, प्रणाम जी।
आपका परिचय दीजिए।
हम लोग इंडिया से साउथ इंडिया तमिलनाडु में आया। हम लोग के ये हैं, और अभी 2 दिन हो गया। इधर ही पशुपतिनाथ मंदिर का भगवान के लिए दर्शन के लिए आया था, लेकिन 15 एक 85 एक शक्तिपीठ के लिए ये मंदिर भी आया। ये माता जी बहुत खुशी के लिए, बहुत प्यार के लिए, बहुत आशीर्वाद देने के लिए, आशीर्वाद मिलने के लिए इधर ही आया। हमारा गुरु महाराज साहब का नाम कड़उल, ये तमिलनाडु अंदर कोयम्बतूर नियर इन पल्लडम, वहाँ से इधर आया। सारा नॉर्थ इंडिया पूरा गया था, वो चारधाम मंदिर गया। इसके बाद नेपाल के अंदर पशुपतिनाथ मंदिर, ये माता जी का मंदिर आया। वो इधर माता जी का देखने के बाद बहुत खुशी हो गया, बहुत प्यार हो गया, बहुत हम लोग का आशीर्वाद मिलने के लिए वो भगवान का 85 एक शक्तिपीठ के लिए ये एक इम्पोर्टेंट, वो बहुत मेन मंदिर है, इसलिए आया थी।
पशुपतिनाथ के बारे में आपने क्या सुना है? पहले आए थे कि नहीं आए थे? कुछ
पशुपतिनाथ भगवान का इधर रहने वाला के भगवान का इधर ही बहुत आशीर्वाद है, बहुत पावर आता ना इधर ही, इसलिए आया पशुपतिनाथ मंदिर के। पूरा हिमालयन मंदिर पूरा गया था, इसलिए नेपाल हमारा हिंदू का कंट्री है ना, इसलिए बहुत डिवोशनल एंड स्पिरिचुअली इधर ही आया। हाँ, बहुत मिल गया इधर आने के बाद, भगवान के माता जी के बाद मिल गया ज़्यादा।
तो कैसा लग रहा है? फिर बाद में भी आने की सोच है?
नेक्स्ट टाइम कभी भी आना चाहिए, ये भगवान का माता जी का साथ कभी भी रखना चाहिए, प्योरली इधर ही डिवोशनल स्पिरिचुअली आना चाहिए। बहुत मिल गया, जन लोग का अच्छा ज़िंदगी मिलने के लिए इधर ही आना चाहिए, ज़रूरी आना चाहिए।
तो लास्ट में कुछ कहना चाहेंगे जो दर्शक देख रहे हैं टेलीविजन में?
फर्स्ट टाइम इधर ही आया, पहले मुक्तिनाथ गया था, 2 इयर्स बिफोर मुक्तिनाथ गया था। आगे 108 वैष्णव मंदिर के गया, मुक्तिनाथ भी गया। इधर 276 वो डिवोशनल स्पिरिचुअली शिवलोक मंदिर गया था, इधर ही गया, लेकिन कैलाश मानसरोवर ओनली बाकी है।
तो आपको कैसा लग रहा है यहाँ पे घूमे है ना, तो टेलीविजन जो देख रहे हैं ना, उनको क्या कहना चाहेंगे आप?
वो जन लोग पूरा भगवान के साथ कभी भी आशीर्वाद मिलने के लिए उनको अप्लाई देना चाहिए, उनको प्यार के लिए वो भगवान के साथ ज़िंदगी का depend upon the life. Okay, that's all. Thank you, thank you very much.
दर्शकवृन्द, तपाईँहरूले नवरात्र विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र यसै क्रममा नवरात्रको दोस्रो दिन आज हामी प्रसिद्ध शक्तिपीठ गुह्येश्वरी भगवती मन्दिरमा उपस्थित भएका छौँ र यहाँ भएका वस्तुस्थिति गतिविधिहरू यहाँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ र भगवती गुह्येश्वरीलाई चाहिँ एउटा प्रमुख शक्तिपीठ मानिन्छ र उहाँ चाहिँ भगवती सतीदेवीको गुह्य अङ्ग पतन भएर उत्पत्ति हुनुभएको शास्त्रहरूमा उल्लेख रहेको छ। र हामी चाहिँ विशेष गरी आज भगवती गुह्येश्वरी कस्तो प्रकारको देवी हुनुहुन्छ, उहाँको नित्य पूजाहरू कति कति बेला हुने गर्दछन् र भगवतीलाई कसरी प्रसन्न पार्न सकिन्छ, यहाँको जात्रा पर्व के हो लगायतका विषयवस्तुमा केन्द्रित रहेर यहाँका पुजारीजीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो गुह्येश्वरी पुजारी जैन कर्माचार्य।
हजुरको परिचय दिनुहोला। जस्तै अब यो गुह्येश्वरी भगवतीको बारेमा चाहिँ यहाँले कसरी चाहिँ दर्शाउन चाहनुहुन्छ उहाँको महत्त्वलाई?
यहाँको महत्त्व एकदमै ठुलो छ। मैले पनि पहिला पनि भनिरहेको छु कि यो चाहिँ एकदम तन्त्रको लागि एकदम सिद्ध, अनि कुनै पनि तपाईँको अब मानवमा हुने समस्या यसलाई पनि समाधान गर्न सकिन्छ, तर तरिका चाहिँ एकदम भावपूर्ण मनबाट आउनु पऱ्यो उहाँलाई पूजा गर्नलाई। उहाँलाई एकदम मनबाट भावबाट पूजा गऱ्यो भने तपाईँको कुनै पनि इच्छा पूर्ण हुनसक्छ।
त्यसो भए हजुर त यहाँ पुजारीको रूपमा वर्षौँदेखि उहाँको सेवा एउटा सान्निध्यता पनि प्राप्त गर्दै आउनुभएको छ होइन? उहाँको पूजा चाहिँ कस्तो पद्धतिबाट गरिन्छ? हजुरहरूले चाहिँ एउटा चाहिँ पुजारीको नाताले चाहिँ कस्तो?
यहाँको पूजा नितान्त एकदमै तान्त्रिकबाट हुन्छ। यहाँ चाहिँ तान्त्रिकबाट पनि कोही कसैले चाहिँ दाहिनेबाट पूजा गर्छ, यहाँ चाहिँ देब्रेबाट पूजा हुन्छ। यहाँ चाहिँ पञ्चमकारले चाहिँ पूजा गर्ने चलन छ। यो यसैलाई भन्छ तन्त्र। यो तन्त्रले चाहिँ एकदम मान्छेलाई चाहिँ आफ्नो गरेको कार्य सिद्धिको लागि चाहिँ एकदम प्रभाव पार्छ।
त्यसो भए हजुर त त्यहाँ होइन अब नितान्त गोप्य रूपमा गोप्य पूजाहरू पनि हुने गर्दछ, अनि भगवतीको शक्तिलाई कसरी महसुस गर्नु?
यस्तो शक्ति छ भगवान्को। मान्छेले आएर भगवती आएर ढ्याङ्ग उभिएर त्यो सोह्र त हात राखेर देखाएर त भगवती आउनुहुन्न क्या। तपाईँलाई कसरी आउनुहुन्छ नि भगवती माताजी भगवान् जो आउनुहुन्छ, कुनै पनि एउटा रूप लिएर आउनुहुन्छ क्या। कोही डक्टर भएर आउँछन्, कोही इन्जिनियर भएर आउँछन्। आज तपाईँ जस्तो पत्रकार भएर आउनु भएको छ, मलाई चाहिँ भगवान् मेरो एउटा दुई शब्द चाहिँ राख्न पाउनु मौका दिनुभएको छ नि भगवान् हो नि। यसरी प्रकट हुन्छ। आफ्नो इच्छा चाहिँ एकदम जगजाहेर हुने तरिकाले चाहिँ उहाँ प्रकट हुनुहुन्छ। देखिने गरी चाहिँ कहिले देखिँदैन।
त्यसो होइन, महसुस हुन्छ नि एउटा अदृश्य शक्तिहरू चाहिँ एउटा महसुस भइरहेको।
यहाँ जस्तो कि भक्तहरू आउँछन् नि, ढोकैदेखि कामनेर आउँछन् क्या। त्यो भनेको नि भगवान् कसैको चाहिँ अङ्गमा गएर बसेको हुनसक्छ। हामीले महसुस गर्छौँ भने हामी त्यहाँ पूजा गरेर बस्दाखेरि हाम्रो पनि जिउ चाहिँ एकदम काम्ने हुन्छ, एकदम त्यो हाम्रो रौँ एकदम ठाडो ठाडो भएर आउने हुन्छ होइन। हामीले केही न केही हाम्रो चाहिँ शरीरमा प्रवेश गर्ने भाव भएर त्यसो शक्ति प्रकट हुन्छ।
यहाँ मूल रूपमा चाहिँ दुईवटा मन्दिर, एउटा कलश पनि छ होइन, अनि त्यो केही एउटा उसमाथि कलश रहेको छ एउटा प्वाल जस्तो माथि, अनि यतापट्टि फेरि अर्को पनि एउटा मूर्ति छ, त्यसलाई चाहिँ कसरी कुन कुन भगवान्?
यसरी जस्तो कि त्यहाँ कलश राखेको छ, जो कमलको फुल जस्तो बनाएर त्यसको माथि कलश राखेर त्यसलाई चाहिँ गुह्येश्वरी भगवान् हामीले भन्छौँ। त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ एउटा गोलो जस्तो अन्डा आकारको छ, उहाँ चाहिँ भैरवजी हुनुहुन्छ। यो चाहिँ किन भयो भन्दाखेरि गुह्येश्वरी माता यति शक्तिशाली हुनुहुन्छ, उहाँको शक्तिलाई चाहिँ एकदम दबाउन नसक्ने कारणले गर्दाखेरि शिवजी कपाली भैरवको रूपमा आएर उहाँको चाहिँ आफू भयमा सुतेर उहाँलाई माथि राख्ने पर्ने भएको भएर उहाँको पनि यहाँ चाहिँ स्थापित भएको हो। कन्ट्रोल गर्नलाई उहाँको शक्ति चाहिँ धेरै भएर उसको चाहिँ अलिकति शक्ति चाहिँ खिचेर भैरवजी महादेवको रूपमा आएर बस्नु भएको, कपाली भैरव भन्छ उहाँलाई।
जस्तै अब विभिन्न मन्दिरहरूको दर्शनको पद्धति बेग्ला बेग्लै हुन्छ होइन, यो मन्दिरमा गुह्येश्वरी मन्दिरमा प्रवेश गरिसकेपछि कहाँबाट कसरी क्रमैसँग दर्शन गर्नुपर्छ?
यहाँ यस्तो गरेको छ, जुन चाहिँ मन्दिरकै गेटमा तपाईँको कुमार र गणेश राखेको छ मन्दिरको गेटमै, त्यहाँदेखि स्टार्ट हुन्छ। त्यसपछि त्यसलाई हामी दायाँ दायाँ पारेर मन्दिर चाहिँ घुम्छौँ। घुमेपछि त्यहाँ चाँदीको ढोका हुन्छ, त्यहाँबाट प्रवेश गर्ने बित्तिकै तलपट्टि एउटा भगवती मूर्ति हुन्छ, त्यसपछि गणेश हुन्छ, त्यसपछि काली भैरव भन्ने हुन्छ, कुमार हुन्छ। त्यहाँ दर्शन गरिसकेपछि हामी गुह्येश्वरीमा पुग्छौँ। अनि गुह्येश्वरी माता भैरवजीलाई पूजा गरिसकेपछि फेरि अष्टमातृकाको चाहिँ शक्तिको पूजा गर्छौँ त्यहाँ। त्यसपछि हामी बाहिर निस्केर अरू यहाँ पशुपतिनाथ छ, स्वयम्भू छ, अनि त्यसपछि आएर तपाईँको सिद्धेश्वर महादेव छ, उहाँहरूलाई पूजा गरिसक्यो। अनि यहाँको शक्ति यहाँ गरिसकेपछि बल्ल अनि पशुपतिनाथमा जानुपर्ने हुन्छ र सिद्ध हुन्छ, आफूले गरेको भक्तिभाव चाहिँ पुरा हुन्छ भन्ने चलन चाहिँ छ। पहिला गुह्येश्वरी, त्यसपछि पशुपतिनाथ।
पहिला शक्तिको उपासना गरेर अनि शिवको।
शिवको पहिला गुह्येश्वरी भगवानको चाहिँ आउने शक्ति उपासनामा आमाको पहिला चाहिँ सेवा गर्ने, त्यसपछि बुवाको सेवा गर्न जाने भन्ने चाहिँ हाम्रो ग्रन्थहरूमा लेखेको छ।
जस्तै अब हजुरको नित्य पूजा कति कति बेला हुन्छ यहाँ?
अहिले कोभिडको कारणले गर्दा पहिला पहिला चाहिँ 11 बजीदेखि हामी 2-3 बजी सकाउने काम भइरहेको थियो। अब यो कोभिडले कारणले गर्दाखेरि मान्छे तल प्रवेश गर्न नदिएको कारणले गर्दा चाहिँ 8 बजीदेखि सुरु गरेर 11-12 बजीसम्म सकाउने गरिरहेको छौँ।
अनि कति लामो पूजा हुन्छ यो?
यो लगभग 2.5 घन्टादेखि 3 घन्टा लाग्छ। यो तन्त्रको विद्यालयले पूजा गर्न पऱ्यो भने हामीले नित्य पूजा मात्रै गर्दाखेरि चाहिँ 2 घन्टा लाग्छ। अनि आधी घन्टाको चाहिँ तपाईँको यो मन्दिरलाई चाहिँ माताजीलाई भोजन गराउनु पर्ने हुन्छ, आधी घन्टा गुप्त पूजा हुन्छ, त्यसको लागि चाहिँ ढोका बन्द गरेर पूजा हुन्छ आधी घन्टाको लागि। त्यसै गरेर 2.5 घन्टा चाहिँ हाम्रो पूजाको समय हुन्छ।
हुन त भगवानको लागि श्रद्धा भक्ति आस्था नै ठुलो कुरा हो, तथापि भगवतीलाई चाहिँ के गर्दाखेरि प्रसन्न चाँडै हुनुहुन्छ भनेर चाहिँ यहाँलाई अब जानकारी भएको कुरा चाहिँ?
यहाँ अब धेरै विधिहरू छन् त्यस गर्नलाई। सबभन्दा ठुलो चाहिँ मन चाहिँ खुल्ला हुनु पऱ्यो। मनमा अब मन्दिरमा आउँदाखेरि घरको कुरा गरेर आउने, घरको टेन्सन बोकेर आउने, या अफिसको टेन्सन बोकेर आउने, या कुनै आफ्नो टेन्सन पहिला मनको टेन्सन बोकेर आउने, यो चाहिँ दूर हुनुपर्छ। यहाँ आनन्द भगवान् नितान्त मेरो भगवान्लाई मात्रै मैले देखाएको छु, अरू कोही देखाएको छैन भने आउने उहाँको अहिलेको अहिले नै एकचित्त एकदम एकदम भगवान् मात्रै छ भनेर आयो भने चाहिँ उहाँको अहिले अहिले नै पुरा हुन्छ। यसरी भक्ति भाव गर्न सकिन्छ हामीले।
जस्तै अब विगतको वर्ष चाहिँ हामीले कोभिडको कारणले मन्दिर बन्द थियो होइन, यसपालि कस्तो स्थिति छ?
अब अहिले पनि असर त परिरहेछ, मान्छे त्यति आएका छैनन्, घरबाट निस्केका छैनन्, के हो मान्छे अब के भयो त अहिले पनि असर परिरहेछ। पहिला यतिखेर हाम्रो एकदम भिडम भिड हुन्थ्यो, परारको पोहोर चाहिँ बन्दै भइदियो। अब यसपालि पनि अब त्यही प्रभाव पऱ्यो भएर कमै छ अहिले भक्तजनहरू।
जस्तै अब यो भगवतीको मूल चाहिँ एउटा पूजा गर्ने जुन एउटा वार्षिक उत्सव अथवा चाहिँ मेन पूजाहरू हुन्छ नि, कुन कुन पर्वहरू?
यहाँ पर्व भनेको चाहिँ तिनवटा पर्व चाहिँ पहिल्यै हुन्छ, जहिले पनि हुनुपर्ने, जस्तो दसैँ भयो, कालरात्रि पूजा हुन्छ त्यसमा, चैते दसैँ भयो, चैते दसैँमा कालरात्रि पूजा हुन्छ। अनि एउटा चाहिँ हाम्रो यो चाहिँ के भन्छ कायष्टमीको दिनमा हुन्छ एउटा त्यो रात्रि पूजा हुन्छ त्यो त्यसमा। त्यसबाहेकका जात्रा चाहिँ यहाँ चाहिँ मङ्सिर कृष्ण पक्षको दशमीको दिनमा चाहिँ यहाँ ठुलो पर्व लाग्छ, ठुलो जात्रा लाग्छ। यो माताजी चाहिँ तलेजु भवानी चाहिँ त्यहाँबाट बोकाएर लिएर आएर यहाँसम्म एक दिनको रात राख्ने गरेर लिएर आएको हुन्छ। त्यो दिनको भोलिपल्ट चाहिँ एकदमै ठुलो जात्रा यहाँको समयपछि राख्नेदेखि लिएर तपाईँको यहाँ भक्तजनहरूको धेरै नै भिड लाग्ने गर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो पनि
अन्तमा चाहिँ अब हजुरले व्यक्तिगत रूपमा कसरी बडा दसैँ मनाउँदै हुनुहुन्छ?
हाम्रो बडा दसैँ भनेको यो माताजीको सेवा गरेर मनाउनु पर्ने हुन्छ, किन काहीँ जान पाउँदैन होइन। यो जुन चाहिँ अष्टमीको दिनमा हामीले आफ्नो चाहिँ नित्य कर्मलाई चाहिँ विशेष गरेर आफ्नो चाहिँ कपाल खौरिनदेखि लिएर नङ काट्नेदेखि लिएर नुहाइ धुवाइ गरेर एकदम बस्नुपर्ने हुन्छ। रातभरि त्यहाँ बसेको कारणले गर्दा दसैँ भनेको एकदम निन्द्रामै भेट्ने हुन्छ, हाम्रो निन्द्रै लागिरहेको हुन्छ 3-4 दिनसम्म, किन रातभरि अष्टमीको दिनमा राति पूजा गर्नुपर्ने भने 7-8 बज्छ बिहान, त्यसपछि त त्यो निन्द्रा लाग्ला हुन्छ। त्यस दसैँ चाहिँ हाम्रो त्यसो हुन्थ्यो, माताजीकै सेवामा बितिन्छ।
जसो ध्यानमय हुन्छ हजुर।
हजुर, एकदम ध्यानमा हाम्रो एकदम सेवामै बितिन्छ जस्तो दिन दसैँ चाहिँ हाम्रो।
कस्तो लाग्छ दसैँमा र कसलाई कसलाई शुभकामना दिन चाहनुहुन्छ?
म सम्पूर्ण भक्तजन र तपाईँलाई र हाम्रो यो क्यामराम्यानलाई चाहिँ विशेष चाहिँ विजयादशमीको शुभकामना दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, हामी अहिले नवरात्रको पावन अवसरमा रहेका छौँ र विक्रम सम्वत 2078 सालको बडा दसैँ हामी माझ प्रवेश भइसकेको छ र नवरात्रको 9 दिनसम्म हामी देवीको उपासना गरेर दसौँ दिन विजयादशमी का दिन चाहिँ भगवतीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका प्रसाद ग्रहण गर्ने गर्दछौँ र नवरात्रभरि हामीले विशेष गरी शक्तिको उपासना गर्ने गर्दछौँ। शक्तिपीठहरूमा गएर भगवतीको दर्शन गर्दछौँ। हामीले उहाँप्रति आफ्नो आस्था, विश्वास, सम्मान प्रकट गर्दै हामी चाहिँ मन्दिरहरूमा पुग्ने गर्दछौँ र आजको यो दोस्रो दिनमा चाहिँ हामी यस गुह्येश्वरी शक्तिपीठमा उपस्थित भएका छौँ र गुह्येश्वरी शक्तिपीठलाई 54 शक्तिपीठ, महत्त्वपूर्ण शक्तिपीठ मध्येमा एउटा महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। र भगवती गुह्येश्वरी चाहिँ भगवती सती देवी जुन महादेवको देवाधिदेव श्री महादेवको अर्धाङ्गिनी भगवती सती देवीको गुह्य अङ्ग पतन भएर यहाँ चाहिँ गुह्येश्वरी शक्तिपीठ उत्पत्ति भएको शास्त्रमा उल्लेख रहेको छ र भगवती गुह्येश्वरीको अपार शक्ति रहेको बताइन्छ। र यहाँ भगवान शिवसँगै पशुपतिनाथसँगै भगवती गुह्येश्वरी शक्ति स्वरूपमा विराजमान रहेर आफ्ना भक्तजनहरूलाई कृतार्थ गर्दै आउनुभएको छ, भक्तजनहरूको इच्छा पुरा गर्दै आउनुभएको छ। र यो दुर्गा सप्तशती पाठ चाहिँ यो नवरात्र अवधिभरमा पाठ गर्ने हाम्रो यो वैदिक परम्परा रहेको छ। र दुर्गा सप्तशती चण्डी पाठमा चाहिँ भगवतीको विशेषताहरू, भगवतीले कुन कुन समयमा कुन कुन दैत्यहरूसँग चाहिँ लडाइँ गर्नुभयो, कसरी लडाइँ गर्नुभयो, के कस्ता तरिकाले चाहिँ उहाँले तिनीहरूलाई परास्त गर्नुभयो, शुम्भ निशुम्भ चण्ड मुण्ड रक्तबीज लगायतका दैत्यहरूलाई, दानवी शक्तिहरूलाई उहाँले परास्त गर्नुभयो लगायतका विषयवस्तु दुर्गा सप्तशती चण्डी पाठमा समेटिएका छन्। त्यसैले नवरात्र अवधिभरमा दुर्गा सप्तशती चण्डी पाठ लगायतका पाठहरू चाहिँ पढ्ने हाम्रो परम्परा रहेको छ। र यहाँ चाहिँ हामी गुह्येश्वरी मन्दिरमा देखेका छौँ, यहाँ धेरै ब्राह्मणहरूले चाहिँ यो भगवतीको उपासना गर्दै पाठ पारायण गरेर बस्नुभएको छ। र हामी यहाँ रहनुभएका एकजना पण्डितजीसँग केही कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोला।
मेरो शुभ नाम यादव प्रसाद पोखरेल, घर दोलखा, हाल यहाँ सिफलमा बस्दै आएको र गुह्येश्वरीमा समितिभित्र यसमा हामीले चण्डीपाठ नवरात्रको उसमा चाहिँ नवरात्रि उलायो। दसैँ विजय दशमीको उसमा हामी लगायत देशका हाम्रो देशको सबै राष्ट्रभरिको सबैजनालाई शुभकामना टर्न चाहन्छु।
हजुरलाई पनि शुभकामना छ। अनि हजुरले हिजोदेखि पाठ पारायण गर्दै बस्नुभयो होला होइन?
नवरात्र हिजो घटस्थापनादेखि हामीले सुरु गऱ्यौँ। यसमा सप्तशती चण्डीपाठको निमित्तको हामीले नवमीको दिनसम्म नवरात्रसम्म हामीले गरेर यो विजय गर्ने दशमी दिन भएको हुनाले 9 दिनसम्म चाहिँ के अरे राक्षस र देवीको चाहिँ सङ्ग्रामै के अरे भएको हुनाले त्यहाँबाट विजय गरेको दिन दशमीको दिनलाई टिका दशमी दिन भनेर हामीले त्यो मानिआएको, नेपाली संस्कारमा मानिआएको चिजहरू।
दसैँ, बडा दसैँलाई कसरी बुझ्नु भएको छ यहाँ?
बडा दशैँमा चाहिँ हाम्रो वर्ष दिनमा एक दिन आउने हाम्रो नाता कुटुम्ब दाजुभाइ यसो चाहिँ सबै भेला हुनुपर्ने, बाहिर विदेशमा गएका दाजुभाइहरू पनि आउने हुनाले सबै दसैँ भनिसकेपछि पछि त भेटघाट त्यतिको हुँदैन समयले। अनि अब दसैँमा त दसैँको वर्ष दिनको चाडमा भनिसकेपछि अमेरिका, जापान, थाइल्यान्डदेखि यता उएर आउने भएको हुनाले दसैँलाई ठुलो पर्व हाम्रो नेपालीहरूको यो हिन्दूहरूको चाहिँ ठुलो चाड परेको भएको हुनाले यो दसैँलाई हामीले धेरै सम्मान गरेर मान्नुपर्ने।
त्यसो भए हजुरले दुर्गा सप्तशती चण्डी पाठ पारायण गरिरहनु भएको छ होइन? त्यहाँ चाहिँ यो चाहिँ नवरात्र अवधिभरमा यो पाठ पारायण गर्नुपर्ने जुन मान्यता छ होइन, त्यसमा जस्तो जहाँसम्म लाग्छ भगवतीको बारेमा त्यहाँ लेखिएको, सङ्ग्रामहरूको बारेमा लेखिएको छ।
भन्नु त हजुरले अलि मिठो गरी हजुरले भनिसक्नुभयो है, म पनि त्यहाँमाथि
अनि हजुरले पनि अलिकति के के कुराहरू त्यहाँ उल्लेख समावेश गरिएका छन्?
अनि सप्तशती पाठ भएको यो यसमा चाहिँ के छ भनेदेखि हामीले जुनै कर्मकाण्ड गर्दै आउँदाखेरि कुनै मिस्टेक हुने, कसैको के धोको हुने पुरा हुने होइन, माग एउटा चाहिँ हाम्रो त्यो भएको हुनाले अनि यसमा शान्ति सन्तुष्ट सन्तोष हुनको लागि चाहिँ हामीले यो सप्तशती पाठ 13 अध्याय चण्डी पाठ हुनको तात्पर्य चाहिँ अनि देवीले सङ्ग्राम गरेर राक्षसहरूलाई मारेर देवीले विजय गरेको हुनाले हाम्रो पनि त्यसै गरी विजय नै होस्, हाम्रो आस्था संस्कार सबै एउटा मुक्ति मिलोस् भन्नको लागि निमित्त हामीले यो सप्तशती चण्डी पाठ गरेको हो। देवी
यसमा 13 अध्याय हुन्छ नि।
13 अध्याय हुन्छ। यसो
यसलाई चाहिँ जस्तै अब हाम्रो नवरात्र 9 दिनको हुन्छ, हामीले यसमा 13 अध्याय हुन्छ, कसरी कुन कुन दिनमा कुन कुन पाठ पारायण?
यसरी गर्छौँ, के गरी गर्छौँ भने हामीले त्यो छुट्याउने एकै अध्याय हो, हामीले चाहिँ 13 अध्याय पनि। अनि अहिले हाम्रो भक्तजनहरूले यसलाई चाहिँ अझ माध्यम हामीले सोच्ने गर्दाखेरि दिनमा भन्दा रातमा राम्रो भनेको छ। रातमा चाहिँ हामीले अब सौभाग्यहरू यसो उ गरेर राखेर गोबरले लिपेर प्रतिमाहरू चढाएर के अरे हामीले व्यवस्थित के अरे बत्तीहरू बालेर होइन, दियो कलश गणेश सबै राखेर रेखी हालेर रात्रिको उसमा गर्दा चाहिँ हामीलाई चौपटै राम्रो देवी प्रसन्न हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ भन्ने हामीलाई यो के अरे विश्वास छ।
त्यसो भए नवरात्रि पनि भनिन्छ नि त, रात्रि भनिन्छ।
नवरात्रि नै भन्छ। यो नवरात्रि भनेको यही नौ रातलाई नवरात्रिको जमरा भनिन्छ नि भनिन्छ। अनि यो नवरात्रि के अरे 9 दिनसम्म परेको हुनाले यसलाई नवरात्रि भनेको। हामी 9 दिनसम्म हामीले के अरे चाहिँ उ गरेको हुनाले यसलाई नवरात्रि भनेको यो
13 अध्यायलाई चाहिँ कुन कुन समयमा हैन, कुन कुन दिनमा चाहिँ जस्तै एक एक अध्याय गर्नेले चाहिँ कुन कुन दिनमा गर्ने? हजुरले त 13 अध्याय नै प्रत्येक दिन गर्नुहुन्छ,
हुन्छ। पहिले प्रथम अध्याय, दोस्रो द्वितीय अध्याय, तेस्रो तृतीय अध्याय हो, चौथो पञ्चम अध्याय, के अरे चौथो पञ्चम होइन तृतीय चौथो पाँचौँ पञ्चम अध्याय, छैटौँ छैटौँ अध्याय भयो होइन, सातौँ सातौँ अध्याय भयो, आठौँ आठौँ भयो, नौौँ नौौँ भयो, दसौँ दसौँ भयो,
अहिले 13 अध्याय छ नि त हामीसँग।
13 अध्याय छ होइन। त्यो नवरात्रि त्यसलाई चाहिँ हामीले डबल लिनुपर्छ, त्यसलाई कभर गरेर लिनुपर्छ।
अब यसमा पहिला सुरु हुन्छ हजुर, जस्तै अब सुरुमा चाहिँ पाठ पारायण गर्दाखेरि कवचहरू पढ्नुपर्छ कि के
पहिला कवचन नपढी सुरु एक अध्यायदेखि पाठ गरेको त्यसको मान्यता छैन। पहिले तिनवटा कवचनहरू पढ्नुपर्छ। त्यो कवचन मन्त्र पहिले अगाडि भएका मन्त्रहरू पढ्नुपर्छ, अनि त्यहाँबाट मात्रै के गर्नु। म एक भनौँ है त। मङ्गलम विष्णु भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्न सुदिन तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं स्मरामि। तुमेव माता छ पिता तुमेव, तुमेव बन्धु स शाखा तुमेव, तुमेव विद्या द्रविण तुमेव, तुमेव सर्वं मम देव देव भन्नाले चाहिँ हाम्रो शाखा परिवार हाम्रो सबै नेपालभरिमा रहेका दाजुभाइ दिदीबहिनीहरूको सबै समेटेर बन्धु बान्धव भनेपछि सबैबाट आयो। अनि त्यस कारणले मैले यो भन्न खोजेँ सबैलाई समेटेर भने अब यो नवदुर्गाको चाहिँ महाकाली महालक्ष्मी महासरस्वतीको चाहिँ आउँछ, जम्मा तिनवटा के त्रिकोण हुन्छन्। अब शिवजीको नि ब्रह्मा विष्णु महेश्वर, यता के अरे देवीका नि महाकाली महालक्ष्मी महासरस्वती। अनि यो त्रिकोण भएको हुनाले चतुर्भुज भने उहाँ हेर्नुहोस्, उहाँ माथि उसमा चतुर्भुज पनि छन्।
मलाई चाहिँ दुर्गा कवच पाठ गरिदिनु।
अब म गर्नु। हरे ओम देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वै मङ्गलमङ्गलीं शिवे सर्वार्थ साधिके शरण्यम्बके गौरी नारायणी नमस्तुते। जयतं देवी चामुण्डे जय भूतातिहारिणीं सर्वलोके देवी कालरात्रि नमस्तुते। शरणागता दिनार्थ परित्राण परायणी सर्वस्याति हरे देवी नारायणी नमस्तुते। सृष्टि स्थिति विनाशानं शक्तिभूते सनातनी गुणसये गुणमये नारायणी नमस्तुते। कलकाष्ठादि रूपेण परिणाम प्रदायिनी विश्वस्तो पर्वतो शक्ते नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति सन्मिते भैवा स्थायी नौ देवी दुर्गे देवी नमस्तुते। रोगानं शेखानं पौंसि तुष्टा रुष्टानु कामना सकलान विष्टानं तोमा सीतानं विपन्नरानं तोमा सीता आश्रयन्ति पर्यन्ति। सर्वबाधा विनिमुतो धनधान्य समन्वितो मनुष्य मत्प्रसादेन भविष्य संशय। सर्वबाधा प्रशमनं त्रैलोक्यसे खिलेश्वरी एवमेव ते कार्यमस्मद वैरी विनाशनम्। ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणै त्रिगुणात्मिकाय दुर्गा देव्यै नमः। दुर्गा यसको मूल मन्त्र चाहिँ ओम ऐ ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। ओम ऐ ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। हस् हस् हस्।
परिचय दिनु होला।
म नुवाकोट जिल्ला बेलकोट गाविस वडा नम्बर 7 रातमाटे निवासी रङ्गनाथ नेपाल। मेरो नारायणको नाउँ नक्षत्रको अहिले प्रचलित व्यवहारिक नाम हरि पण्डित।
अनि आज यहाँ गुह्येश्वरी मन्दिरमा देखिनु भएको छ, सधैँ आउनुहुन्छ?
यो 9 दिनसम्म म आफ्नो पाठ पनि छ, एउटा माडबारीको पाठ पनि छ, त्यही दुईटा पाठ गर्न र शक्ति मिल्छ भनेर आएको।
कति वर्षको हुनुभयो हजुर?
म 75 वर्षको भएँ।
जस्तै यो दसैँ, बडा दसैँलाई कसरी बुझ्नुहुन्छ हजुर?
यो बडा दसैँ भनेको के हो भने यो ऋतु परिवर्तन हो एक हिसाबले, अर्को हिसाबले असुरहरूको विनाश, साधु सन्तको उद्धार भएको। यो चैत महिनामा पनि चैत्र शुक्लमा बाढ गर्मी हुन्छ, पखालाहरू रोगव्याध हुन्छ। यो बखतमा शक्तिको साधना गर्ने। अब जाडा मौसम आउन थाल्यो, यसमा पनि शक्ति साधना गर्ने। वास्तव भन्दाखेरि रामायणको हिसाबले बेग्लै छ हाम्रा पुराणहरूमा, देवी पुराणले बेग्लै छ, मार्कण्डेय पुराणबाट नि छ। देवी पुराण मार्कण्डेय पुराणमा केही धेरै मिल्छ। अब मार्कण्डेय पुराणको अनुसारले भन्नुपर्दा यो नवरात्रिमा देवी भगवतीले दानवी असुरहरू महिषासुर, मधुकैटभ, शुम्भ निशुम्भ आदि गरेको सम्पूर्णलाई संहार गरेर ऋषि महर्षि देवर्षि साधु सन्त महन्तको उद्धार गरेर को भएको हुनाले विजयादशमी टीका लाइन्छ। विजयादशमी त्यो दानवलाई परास्त गरेर शक्तिको साधना गरेर। अब शक्ति भनेको देवीबाट हुन्छ। शक्तिहीन, ब्रह्माहीन, इन्द्रहीन, विष्णुहीन भन्दैनन्, शक्तिहीन हो। शक्ति ब्रह्मा विष्णु महेश्वरले पनि आद्य शक्ति नभई चल्नै सक्दैन भने सर्वोपरि भनेको मणिद्वीप मानिएको छ। त्यहाँ देवी विराजमान हुनुहुन्छ। कोटी कोटी कन्याकुमारी साथमा देवी पुराणको अनुसार ठ्याक्कै एउटा विमान आएछ लिनलाई, ब्रह्मा विष्णु महेश्वर तिनजना ल ठ्याक्क विमानमा चढ भनेर चढ्नुभयो। त्यहाँबाट सनन्न विमान गयो। कहाँ गयो त भने ब्रह्मलोक। ब्रह्मलोकमा त जाँदाखेरि त आफू जस्तो ब्रह्माजी भएर उही लोकमा अर्को ब्रह्माजी बसे उस्तै देखे ब्रह्माजीले, विष्णुले, शिवले, र अचम्म माने। त्यहाँबाट पनि विमान चल्यो। कहाँ गयो त? कैलाश गयो। कैलाशमा पनि शिवजी त्रिशूल डमरू लिएका, शिवका गण भएका, विभूत घसेका सब शिवगणले सहित भइकन बस्नु भएको देखियो। अर्को लोक शिवजी पनि जिल्ला पर्नुभयो। म त मेरो लोक त तलै थियो, उतापट्टि कहाँ ल्याएँ भन्ने भयो। त्यहाँबाट नि उड्यो वैकुण्ठ लोक गए। वैकुण्ठ लोक भइसकेपछि विष्णु भगवान्, लक्ष्मी सबै भगवान्का पार्षदहरू सबै बसेको विष्णु लोक देखेर विष्णु जिल्ला पर्नुभयो, अरू जिल्ला पऱ्यो। त्यहाँबाट नि उड्यो। त्यहाँबाट नि उडेपछि कहाँ गयो त? मणिद्वीपमा गयो त्यो विमान। मणिद्वीपमा जाँदाखेरि ठुला महल धेरै, यति त्यसको बयान छैन। त्यस्ता ठाउँमा राम्रा राम्रा सुन्दरी कन्या केटीले उपासना गरेकी आद्य शक्ति भगवती हुनुहुन्थ्यो। ठ्याक्क त्यहाँ गएर हेर्दा त त्यस्तो देखेँ ढोकाबाट। यसो हेर्दा त देवीको नङभित्र त ब्रह्मा विष्णु महेश्वर सबै देखेँ। आफ्नो लोक पनि फेरि त्यहाँ पनि देखेँ। नङभित्र पर्दामा हेरे जस्तो, टिभी हेरे जस्तो भयो। जेल्ला पऱ्यो। अब के गर्ने त हामीले? कसैले केही भनेको छैन, रोकेको छैन। अब हामी यी सबैभन्दा सर्वोपरि माता ब्रह्माण्डकी माता यिनै रहेछन्। अब हामी हात जोडेर गएर तुति गरेर पाउ परौँ भनेर त्यहाँबाट भित्र प्रवेश गरेका थिए। ब्रह्मा विष्णु महेश्वर तिनैजना केटी भए। ल महिला भए,
हुन्छ, हजुरलाई शुभकामना छ। अनि हजुरले पनि केही शुभकामना मन्त्रद्वारा दिन चाहनुहुन्छ?
ल पख्नुहोस्। अनि त्यहाँबाट एउटा यो सिधाइदिन्छु। अनि त्यहाँबाट देवीले ब्रह्मलोक विष्णुलोक शिवलोक गरेर पत्नी दिएर पठाएर अनि ब्रह्मा विष्णु महेश्वर भएर सृष्टि स्थिति संहारकर्ता भएर आए। ल यो हो। अब तपाईँले के चाहिँ मन्त्र भने के गर्ने?
भनेको अब यस्तो आशीर्वाद दिने मन्त्र,
आशीर्वाद दिने। अब आशीर्वाद दिने कार्य अनुसारका मन्त्र छन्, हेर्नुहोस्। कार्य अनुसारको के भनिन्छ भने पुण्यावाचन गरेपछि मन्त्रार्थ 7वटा मन्त्र हुन्छ वैदिक मन्त्र
विशेष गरी दसैँको लागि चाहिँ।
त्यो हुन्छ। अब आयो दसैँको विजयको लागि, विजय टीकाको लागि मुख्य मन्त्र भनेको आयो द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानम च दुर्योधने शौर्यम सन्तनवे बलम हलधरे सत्यन्त कुन्ती सुते सुते विज्ञाने विदुरी तथास्तु भवतम कीर्तिश्च नारायणे। ल यो मैले भद्रमस्तु शिवम चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वाम सदा देवी आशिक सन्तु सर्वदा। यो अब अर्को राम्रो भनिदिन्छु। लक्ष्मी ते पङ्कजाक्षी निवसति भवने भारती कण्ठदेशे वर्धन्तं पुत्र पौत्रा सकल रिपुगणा यान्तु पातालमूले देशे देशे सुकीर्ति प्रसरति भवतं कुन्दुपुष्पेन्द्र शोभा जयवतं पुत्र पौत्र सकल परितो हाय नाना शतानी। यो मन्त्र लाइन्छ आयु द्रोण पछि, तर आफ्नो अनुसारले लाउँछ।
हुन्छ, धन्यवाद छ हजुरलाई, शुभकामना।
ल यहाँ न्युजमा आउनुभयो, यहाँहरूलाई पनि त चिनिया छैन नाउँ ठाउँ, यहाँहरूलाई पनि मेरो तर्फबाट शुभकामना छ। न्युजमा यसो दुई चारवटा कुरा बोल्नलाई मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी प्रसिद्ध शक्तिपीठ गुह्येश्वरी मन्दिर परिसरमा रहेका छौँ र यहाँ चाहिँ विभिन्न विद्वान ब्राह्मणहरूले दुर्गा सप्तशती चण्डी पाठ चाहिँ देवीलाई प्रसन्न पार्नको लागि यहाँ पाठ पारायण गरेर बस्नुभएको छ। उहाँले प्रत्येक दिन नै यसरी यहाँ उपस्थित भएर पाठ पारायण गरिरहनु भएको छ र पाठ पारायणले चाहिँ भगवतीलाई अत्यन्त प्रसन्नता मिल्ने, उहाँ प्रसन्न हुने चाहिँ हाम्रो विश्वास रहिआएको छ, धार्मिक विश्वास रहिआएको छ। र साँच्चै पनि पाठ पारायणले पनि, किनभने दुर्गा सप्तशती चण्डी पाठमा 13 अध्याय रहेका छन् र सम्पूर्ण अध्याय नै मन्त्रमय रहेका छन्। भनिन्छ यसमा चाहिँ 700 श्लोकहरू रहेका छन्, 700 मन्त्रहरू रहेका छन् भनेर बताइन्छ। र यी लगायतका यहाँ अन्य पनि दुर्गा कवच, किलक लगायतका सिद्धकुञ्जीका स्तोत्र लगायतका यसमा चाहिँ पाठहरू समावेश गरिएका छन्, जुन चाहिँ अत्यन्तै भक्तको लागि, साधकको लागि, श्रद्धालुको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यी पाठ पारायणले हाम्रा समस्त कल्मषहरू, पापहरू नाश हुने, हामीलाई शक्ति प्राप्त हुने, सिद्धि प्राप्त हुने पनि बताइन्छ। र हामी यहाँ गुरुसँग केही कुराकानीहरू गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द नमस्कार गुरु,
हजुर ल नमस्कार हजुर।
हजुरलाई कार्यक्रममा स्वागत छ। हजुरको परिचय, नाम भन्नुहोला।
मेरो ऋषिप्रसाद सत्याल मेरो नाम।
हजुर, हजुरको बसाइ?
बसाइ चाहिँ अहिले चाबेल मैजुबाल।
हजुर हजुर। त्यसो भए यहाँ हिजोदेखि पाठ पारायण गर्दै हुनुहुन्छ होला होइन?
अरे म यहाँ सधैँ बस्छु, सधैँ, आज मात्रै होइन, सधैँ बस्छु म। यो चन्नी चाहिँ सदा सर्वदा यहाँ बसेर पढ्ने गरेको छु। जम्मा दुर्गा कवच सहित 13 अध्याय, दुर्गा सहित 18 अध्याय जम्मा हुन्छ, मन्त्र हुन्छ, त्यो सबै यहाँदेखि पढ्दै जान्छु म, यसरी जाँदैछु।
अनि जस्तै हामीले यो 13 अध्याय हुन्छ, हामीले नवरात्रमा 9 दिन हुन्छ हाम्रो होइन, कसरी पाठ पारायण गर्छौँ, कुन कुन दिनमा?
दिनको एक आवर्ती भन्छौँ हामी, माथिबाट तल पुर्याएको। हेर्नुहोस्, एक आरती त्यसरी जान्छ। एक आरती चाहिँ दिनकै मैले गरेको छु। यो नौरथा मात्रै नभनौँ, ऐपछि पनि म यहाँ बस्छु।
त्यो 13 अध्याय मैले पढेकै छु सधैँ।
जस्तै अब हजुरले प्रत्येक दिन नै नवरात्र बाहेकका दिनमा पनि हजुरले यहाँ आएर पाठ पारायण गर्छु भन्नुभयो, कस्तो लाग्छ यसले पाठ पारायण गर्दाखेरि कस्तो अनुभव हुन्छ?
अनुभव त राम्रो, भगवतीको थानमा बसेर राम्रोसँग गर्न पाउँदा मलाई चाहिँ खुसी लागेको छ। हेर्नुहोस्, मेरो अब म
जस्तै शक्ति प्राप्त भएको जस्तो, आनन्द भएको जस्तो।
आनन्द अनुभव आइरहेछ, मलाई राम्रो छ। म अहिले उमेरको हकमा त भन्नुहुन्छ भनेदेखि म अहिले 83 वर्षमा छु। हेरी
83 वर्ष भइसक्नु भएको छ।
अहिले 83मा हिँड्छु। हेरी म वर्ष मेरो चाबेल मैजुबालो हो।
अनि 83 वर्षको हुनुहुन्छ, यसरी प्रत्येक दिन आएर होइन,
प्रत्येक दिन आउँछु यहाँ
यो भगवतीको कृपाले नै यस्तो भएको भन्नुहुन्छ कि?
6 बजेपछि भगवान्को कृपाले म सधैँ यहीँ आउँछु, यहीँ बस्छु, आए गर्छु। जमाले जे अराउँछन् आफूले जाने कुरो है, नजाने कुरो म सक्दिनँ भन्छु, जाने कुरो गर्छु।
जस्तै छ नि गुरु, यसमा चाहिँ मान्छेले विभिन्न कामनाहरू राखेर सम्पुट राखेर पनि यो पाठ पारायण गर्ने प्रचलन छ होइन,
सम्पुट पनि राखेर गर्छन् कोहीले, जमाले के भन्छ त्यो अनुसारको गर्नुपर्छ। हामीले
जजमानको कामना अनुसारको होइन त?
कामना अनुसार उनीहरूको इच्छा अनुसारको हामीले कर गर्नु हुँदैन। दक्षिणा पनि जमानले कति दिन्छ त्यतिमा हामीले सन्तोष हुनुपर्छ, यतिले भनेर हामीले माग्नु हुँदैन। मेरो चाहिँ सिद्धान्त यो छ।
जस्तै सम्पुट राखेर कामना गरेर कतिको आउनुहुन्छ यहाँ भक्तहरू?
भक्तहरू अब अहिले चाहिँ भर्खर ढोका खोलिएको छ, अब चाहिँ आउलान्। अस्तितिर त बन्द थियो, म तल बस्थेँ,
होइन, पहिला पहिलाको दिनहरूमा चाहिँ सम्पुट गरेर
तिर पनि भएको थियो। आउँछन् भक्तहरू, नआउने होइन, आउँछन्, गर्छन्। यहाँ सदा सर्वदा चलेको छ। हेर्नु,
जस्तै छ नि एउटा पाठ गरिदिनुहोस् न हाम्रो लागि चाहिँ, दुर्गा कवच भए पनि जुन भए पनि एउटा पाठ।
म यहीँबाट थाल्छु है त। ल, या श्री स्वयं सुकृति नाम भव स्नेह लक्ष्मी पापात्म नाम कृत दियाम हृदयेषु बोधे श्रद्धा सतम कुल जन प्रजल जातम त्वं नतास्म परिपालय देवी विषम त्वमेव माता च पिता त्वमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देवः। हरि ओम नमः। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलेश प्रसिद्ध विश्वेश्वरी पाई विषम तमेश्वरी देवी चराचरैस्य। ओम नमः। शिव उवाच। देवी तं भक्तसुलभे सर्वकार्य विदायिनी कलौ हि कार्य सिद्धार्थे वयं यत्नतः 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 शृणु देव प्रवक्ष्यामि कलौ सर्वेश साधनं मया तवैव स्नेह मा वास्तु ते प्रकाश्यते। अस्य श्री दुर्गा सप्तशती स्तोत्र मन्त्रस्य नारायण ऋषि अनुष्टुप् छन्द श्री महाकाली महालक्ष्मी महासरस्वती देवता श्री दुर्गा प्रीतता सप्तश्लोक दुर्गा पाठे विनियोग ज्ञानिनामपि चेतांसि देवी भवति सा बलदा कृख्यमाय मा मया प्रयच्छति। दुर्गेश मृत रसे वितिमशेष जन्तु स्वस्थ मृत मति मति शुभं ददासि दारिद्र दुःख वारिणिका तदन्य सर्वोपकारणाय सदा द्रचित्तः। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दिनार्थ परित्रण परायणे सर्वस्याति हरे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभयत्रायिनो देवी दुर्गे देवी नमस्तुते। रोगानशेषान पंसी तुष्टा रुष्टा तु कामन सकलान वेष्टन त्वमाश्रिता नमः त्वमाश्रिता नमः मन्त्रस्य स त्वमा श्रतं प्रयन्ति सर्वबाधा प्रशमनं त्रैलोक्य साखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। हरि ओम। ईश्वरोवाच। सत नाम प्रवक्ष्यामि शृणु स कमलानने यस्य प्रसाद मात्रेण दुर्गा प्रिया भवत सती। ओम सती साब्दी भव प्रीता भवानी भव मोचनी आर्या दुर्गा च या चात्र त्रिनेत्रा शूलधारिणी पिनाकधारिणी चित्रा चन्द्रघण्टा महातपा मनोबुद्धि अहंकार चित्तरूपा चित्ता चित्ते सर्वमन्त्र महे सत्या सत्यानन्द स्वरूपिणी अनन्ता भाविनी भाव्या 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 सदा गति शाम्भवी देवमाता च चिन्तारत्न प्रिया सदा सर्वविद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी अपर्णानेक पर्णा च पटला पटलावती पटाम्बर परिधान कला मञ्जिरा रञ्जिनी अमेय विक्रमा कुरा सुन्दरी सुर सुन्दरी वन दुर्गा च मातङ्गी मातङ्ग पुनि पूजिता ब्राह्मी माहेश्वरी चन्द्री कौमारी वैष्णवी तथा चामुण्डा चैव वाराही लक्ष्मी च पुरुषाकृति विमलोत्कर्षिणी ज्ञान क्रिया नित्या च बुद्धिता बहुला बहुला प्रेम प्रेमा सर्ववाहना वाहना निसुम सुमननी महिषासुरमर्दिनी मधुकैटभहन्त्री च चण्डमुण्ड विनाशिनी सर्वासुर विनाशा च सर्वदानवघातिनी सर्वशास्त्र महेशता सर्वास्त्रधारिणी तथा अनेक शस्त्रता च अनेकास्त्रधारिणी कुमारी च कन्या च कैशोरीवती यति अप्रौढा च अप्रौढा च वृद्धमाता बल अप्रदा महोदरी मुक्तकेशी घोररूपा महाबल अग्निज्वाला रौद्रमुखी कालरात्रि तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोधरी शिवदूती कराली च अनन्ता परमेश्वरी कात्यायनी च सावित्री प्रदक्ष ब्रह्मवादिनी या इदं प्रपठे नित्यं दुर्गा नाम शताष्टकं नासाध्यं विद्यते देवी त्रिषु लोकेषु पार्वती धनं धान्यं सुतं जायमयमस्तिनमेव च चतुर्वर्ग तथा चान्ति लभेत मुक्ति च शाश्वतीं। कुमारी पूजयित्वा तु धाता देवी सुरेश्वरीं पूजयेत परया भक्त्या पठे नाम शताष्टकं तस्य सिद्धिर्भवेत् देवी सर्वै सुरवरैरपि राजा नवदाशतं यान्ति राजा श्रीमानुयात्। गोरोचन लग्त कुमकुमेन सिन्दूर कर्पूर मधुत्रयेण विलेख यन्त्रं विधिना विधिज्ञो भवेत् सदा धारयते पुरारी भौमा बासा निशामग्रे चन्द्रे शतविषां गते विलेख प्रपठे तोतं स भवेत् सम्पदां पदं। हरि ओम नारायण।
हवस्, धन्यवाद छ बुवा।
मेरो लागि हजुरहरूलाई बडा दशैंको उपलक्ष्यमा नौदुर्गा भगवानले रक्षा गरून्, मेरो शुभकामना यही हो। हेरी देवी भगवतले रक्षा गरून्, यही हो। रोग नलागोस्, सबैभन्दा ठुलो रोग हो, रोग चाहिँ नलागोस्। चाहेनमा आयु धनं विद्या स्वर मोक्ष सुखानि च प्रयच्छन्तु तथा राजं पितर तर्पिता। ओम नमः। ओम आयु प्रजं धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राजं पितर तर्पिता। हरि ओम नमः। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा दात्री स्वाहा सुधा नमस्तुते। ओम नमः। ल हजुर।
नमस्ते, मेरो नाम चाहिँ बन्दिता खतिवडा हो र म एचडब्ल्यू स्काउट क्रुको रेन्जर हो। हिजो चाहिँ धेरै भिड थियो घटस्थापनाको, दसैँको घटस्थापनाको पहिलो दिन भएको भएर। आज चाहिँ त्यति साह्रो भिड चाहिँ छैन।
तपाईँको तर्फबाट कतिजना खट्नु भएको छ, कहिलेसम्म खट्ने
हाम्रोबाट चाहिँ लगभग 25 जना खट्छौँ, यहीँको लोकल रेन्जर र रोभरहरू मिलेर। अनि त्यसपछि अर्को चाहिँ अनि यो चाहिँ घटस्थापनादेखि नवमीसम्म चाहिँ हामीहरू सर्भिस गर्छौँ।
अनि पर्सनली चाहिँ दसैँ कसरी मनाउँदै हो,
दसैँ चाहिँ अब यहीँ आउने, बिहान उठेर अनि सर्भिस गर्ने 9:30 बजीसम्म, अनि त्यसपछि घर जाने, अनि त्यसपछि त्यही हो।
कस्तो लाग्छ तपाईँलाई दसैँ चाहिँ?
दसैँ मलाई पहिला सानो बेला हुँदाखेरि चाहिँ अब पिङ खेल्ने अनि त्यसपछि रमाइलो गर्ने, बाबाहरूसँग बसेर गफहरू गर्दाखेरि फ्यामिली मेम्बर्सहरू एकदमै सँगै भएर काम गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ त्यति साह्रो रमाइलो चाहिँ लाग्दैन।
यसको राम्रो पक्ष चाहिँ के लाग्छ, नराम्रो पक्ष के लाग्छ?
राम्रो पक्ष भनेको चाहिँ हामीहरूको फ्यामिली टुगेदर हुन्छौँ होइन, सबैजना आफ्नो आफ्नो बुवाहरूसँग, बुवा बाजेहरूबाट हामीले चाहिँ टिका लगाएर आशीर्वाद लिन पाउँछौँ होइन, जुन चाहिँ हामीले अब अरू बेला पाएका हुँदैनौँ। अनि नराम्रो पक्ष भनेको चाहिँ मलाई बलि प्रथा चाहिँ मन पर्दैन।
हुन्छ, धन्यवाद छ यहाँलाई, शुभकामना छ। अन्तमा के भन्न चाहनुहुन्छ भने शुभकामना दिन चाहनुहुन्छ भने दिनुहोस्।
सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना।
दर्शकवृन्द, तपाईँ नवरात्र विशेषमा रहनुभएको छ र हामीले नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन मार्फत विभिन्न शक्तिपीठहरूको यहाँलाई दर्शन गराइरहेका छौँ र हामी चाहिँ नवरात्रको पावन अवसरमा रहेका छौँ। बडा दसैँ 2078 हामीमा आज आइरहेको छ र आज नवरात्रको दोस्रो दिन हामीले चाहिँ भगवती शक्ति, यो महाशक्ति गुह्येश्वरीको दर्शन यहाँलाई गरायौँ र भगवती गुह्येश्वरीको अत्यन्तै ठुलो महिमा रहिआएको छ र नेपालका प्रमुख शक्तिपीठहरूमध्येमा पनि भगवती गुह्येश्वरी को चाहिँ महत्त्वपूर्ण स्थान रहेको छ र भगवती गुह्येश्वरी चाहिँ भगवती सतीदेवीको गुह्य अङ्ग पतन भएर चाहिँ शक्तिपीठ उत्पत्ति भएको मानिन्छ र यहाँ विशेष गरी तान्त्रिक पद्धतिबाट पूजाआजा हुँदै आएको छ र विशेष गरी चैत्र नवरात्र, शारदीय नवरात्र लगायतका विभिन्न शक्तिको उपासनाको पर्वहरूमा यहाँ विशेष रूपमा चाहिँ पूजा हुने गर्दछ र दर्शनार्थीहरूको पनि उल्लेख्य मात्रामा यहाँ उपस्थिति रहने गर्दछ। र बडा दसैँ हामी नेपालीहरूको एकदम प्रमुख महान चाड हो र यसलाई चाहिँ हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू, ओमकार परिवारका सम्पूर्ण धर्म सम्प्रदायका मानिसहरूले यसलाई महत्त्वपूर्ण स्थान दिएर विशेष महत्त्वका साथ मनाउँदै आएका छौँ र यस अवसरमा देश तथा विदेशमा रहेका आफन्तजनहरू, परिजनहरू पनि यस पावन अवसरमा आफ्नो घरमा आउने, आफ्नो गाउँघरमा जाने र गाउँमा त अझै दसैँको रौनक नै बेग्लै हुने गर्दछ। त्यहाँ उक्त समयमा पिङहरू राख्ने र गाउँघरहरू सफा सुग्घर गर्ने लगायतका गतिविधिहरू पनि हुने गर्दछन् र यस मौसममा सयपत्री पनि घर घरमा ढकमक्कसँग फुलेको हुन्छ र मौसम पनि अत्यन्त सुन्दर र एकदमै राम्रो खालको वातावरण रहने गर्दछ र यो मौसमले पनि हामीलाई चाहिँ बडा दसैँ आएको सङ्केत गर्दछ र न धेरै घाम हुन्छ, न धेरै चाहिँ गर्मी हुन्छ, न जाडो हुन्छ। यो अत्यन्तै एकदमै उत्कृष्ट रूपमा रहेको छ यो मौसम पनि र यो सबै कुराले पनि यो शारदीय नवरात्र बडा दसैँ चाहिँ एकदम उल्लासमय रहने गर्दछ र गाउँघरमा केटाकेटीहरू यस अवसरमा चङ्गाहरू उडाउने, पिङ खेल्ने लगायतका गतिविधिहरू गरेर चाहिँ मनोरञ्जन लिने गर्दछन् र हामीले यसरी 9 दिनसम्म भगवतीको उपासना गरेर दसौँ दिन चाहिँ विजया दशमीको दिनमा आफन्त मान्यजनबाट चाहिँ टिका प्रसाद, भगवती दुर्गाको प्रसाद स्वरूप चाहिँ टिका जमराहरू धारण गरेर आशीर्वाद लिने गर्दछौँ र यो नै एउटा दसैँको चाहिँ महत्त्वपूर्ण पक्ष हो। आफन्तजनसँग भेटघाट हुन्छ, सानाले ठुलालाई आदर सम्मान गर्छन्, ठुलाले सानालाई माया स्नेह दर्शाउँछन्। यसरी यो पर्व चाहिँ हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूले धुमधामसँग मनाउँदै आएका छौँ र यहाँले पनि यस कोरोना कहरको यो अवस्था अझै कायमै रहेकोले यहाँले पनि सुरक्षाका गतिविधिहरूलाई, मापदण्डहरूलाई पालना गर्दै दसैँ पर्वलाई चाहिँ एउटा भव्य र सभ्य रूपमा मनाउनु हुन पनि हामी यहाँहरूमाझ निवेदन गर्दछौँ र साथसाथै चाहिँ यो बडा दशैं 2078 को पावन अवसरमा भक्तदर्शन टेलिभिजन परिवारको तर्फबाट पनि यहाँलाई हामीले मङ्गलमय शुभकामना अर्पण गर्दै आएका छौँ र फेरि पनि गरिरहेका छौँ। र आजको लागि प्रस्तुतिबाट सम्पूर्ण टिम लगायत क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।